मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। श्रोता, कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै CFMonAir.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा परिचर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्काको देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री पनि प्रस्तुत गर्ने गरेका छौं। आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय, चिनिया भाषाको गीत लगायत रहनेछ। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
चीनका राष्ट्राध्यक्ष सी जिनपिङले सन् 2026 चीन अफ्रिका सांस्कृतिक आदान प्रदान वर्षको उद्घाटन समारोहलाई शुभकामना सन्देश पठाउनु भएको छ। सी जिनपिङले आफ्नो शुभकामना सन्देशमा चीन र अफ्रिका बीचको कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वार्षिक उत्सवको अवसरमा सांस्कृतिक आदान प्रदान वर्षको आयोजना गर्नु अफ्रिकी नेताहरू बीचमा पाएको महत्वपूर्ण सहमति भएको र नयाँ ऐतिहासिक प्रारम्भ बिन्दुमा चीन र अफ्रिका बीचको मित्रतालाई जनताको मनमा गहिरो रूपमा बढाउने महत्वपूर्ण कार्य भएको औंलाउनु भएको छ। उहाँले सांस्कृतिक आदान प्रदान र पारस्परिक सिकाई मानवीय सभ्यताको प्रगति र विश्व शान्ति विकासका लागि दिगो शक्ति भएको बताउनुभयो। सांस्कृतिक आदान प्रदान वर्षलाई अवसरको रूपमा दुवै पक्षले परम्परागत मित्रता कायम राख्ने, सभ्यता र पारस्परिक सिकाईलाई सुदृढ पार्ने, आधुनिकीकरणहरूलाई प्रवर्धन गर्न संयुक्त रूपमा काम गर्ने र विश्वव्यापी चुनौतीहरूको सामना गर्न ग्लोबल साउथमा नयाँ योगदान पुर्याउने लगायत कुराहरूमा शुभकामना सन्देशमा भन्नुभएको छ। चीनका परराष्ट्र मन्त्री वाङ यीले अफ्रिकी संघको मुख्यालयमा अफ्रिकी संघका अध्यक्ष मोहम्मद अली युसुफसँग चीन अफ्रिकी संघ नवौं रणनीतिक वार्ताको आयोजना गर्नुभएको छ। शुक्रबार चीनको परराष्ट्र मन्त्रालयका प्रवक्ता माओनिङले अफ्रिकी संघ अफ्रिकाको एकता र स्वयं प्रयासीको झण्डा हो र चीनले रणनीतिक उचाइ र दीर्घकालीन दृष्टिकोणबाट अफ्रिकी संघसितको सम्बन्धको विकास गहिरो रहेको बताउनु भएको छ। माओनिङले परराष्ट्र मन्त्री वाङ यी र अध्यक्ष युसुफले चीन र अफ्रिकाको सम्बन्धको विकास, चीन र अफ्रिकी संघको सहकार्य, साझा अभिरुचिका अन्तर्राष्ट्रिय तथा क्षेत्रीय समस्याहरूबारे वैचारिक आदान प्रदान गर्नुभएको, रणनीतिक पारस्परिक विश्वासलाई सबल पार्नु भएको, पारस्परिक समर्थन बढाउनु भएको, एकता र सहकार्यलाई सुदृढ पार्नु भएको बताउनुभयो। माओनिङले चीनले अफ्रिकी संघसँग मिलेर यस पटक वार्ताको उपलब्धलाई व्यवहारमा उतार्ने, चीन र अफ्रिकी संघको सहकार्यलाई निरन्तर रूपमा सबल पार्ने, चीन र अफ्रिकाका जनतालाई लाभ दिने आशा लिएको बताउनुभयो। सन् 2026 चीन अफ्रिका सांस्कृतिक आदान प्रदान वर्षको उद्घाटन समारोहमा चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिको राजनीतिक ब्युरोका सदस्य तथा परराष्ट्र मन्त्री वाङ यीले उक्त समारोहमा राष्ट्र अध्यक्ष सी जिनपिङको बधाई पत्र सुनाउँदै मुख्य सम्बोधन गर्नुभएको छ। वाङ यीले सन् 2026 चीन अफ्रिका सांस्कृतिक आदान प्रदान वर्षको आयोजना राष्ट्राध्यक्ष सी जिनपिङ तथा अफ्रिकी नेताहरूबीच छलफल गरी तय भएको महत्वपूर्ण कदम भएको व्यक्त गर्नुभयो। यस चीन।
चीन अफ्रिका सांस्कृतिक आदान प्रदान वर्षको सुरुवातलाई एउटा अवसरको रूपमा लिँदै नयाँ युगको चीन अफ्रिका सर्वकालीन तथा साझा भविष्य सहितको समुदायको गुणस्तरलाई निरन्तर उच्च बनाऊ र चीन अफ्रिका सम्बन्ध तथा वैश्विक दक्षिणको उज्जवल भविष्यका लागि सँगै अगाडि बढाउ भन्ने कुरा पनि उहाँले बताउनुभयो। अफ्रिकी नेताहरूले चिनिया पक्षसँग यस अवसरलाई प्रयोग गर्दै संस्कृति, शिक्षा, पर्यटन, कला, युवा जस्ता विभिन्न क्षेत्रहरूमा आदान प्रदान र सहयोगलाई थप बलियो बनाउन र अफ्रिका चीन सम्बन्धलाई निरन्तर अगाडि बढाउन अफ्रिकी पक्ष इच्छुक रहेको व्यक्त गर्नुभयो। यसै अवसरमा वाङ यीले अफ्रिकी नेताहरूसँग मिलेर चीन अफ्रिका सांस्कृतिक आदान प्रदान वर्षको लोगो पनि अनावरण गर्नुभयो। चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिको राजनैतिक ब्युरो सदस्य एवं परराष्ट्र मन्त्री वाङ यी सन् 2026 चीन अफ्रिका सांस्कृतिक आदान प्रदान वर्षको उद्घाटन समारोहमा मुख्य विषयक सम्बोधन गर्दै उहाँले चीन अफ्रिका सहकार्यलाई प्रवर्धन गर्नका लागि चीनका चार बुँदे प्रस्ताव पनि प्रस्तुत गर्नुभएको छ। पहिलो, विकासलाई प्राथमिकता दिँदै सँगै मिलेर आधुनिकीकरणलाई अगाडि बढाउने बाटोमा लम्किँदै जानेछ। दोस्रो, जनतालाई प्राथमिकता दिँदै जनताका लागि वास्तविक सेवा प्रदान गर्दै जानेछ। तेस्रो, एकले अर्काबाट सिकेर देशको सञ्चालन र शासन व्यवस्था सम्बन्धी आदान प्रदान गर्दै जानेछ। चौथो, खुलापन र सहिष्णुतालाई कायम राख्दै भाग्य एकरूपताका राम्रो साझेदार बन्दै जानेछ। चीन अफ्रिका सांस्कृतिक आदान प्रदान वर्षको सो अवसरमा सहकार्यको जगलाई सुदृढ पारी नयाँ युगको हरपल चीन अफ्रिका भाग्य एकरूपताको निर्माणलाई तीव्रता दिँदै जाने कुरामा पनि परराष्ट्र मन्त्री वाङ यीले जोड दिनुभएको छ। सन् 2025 को डिसेम्बर 30 तारिक टेस्लाले उत्पादन गरेको विद्युतीय कार 9 लाख वटा पुगेको छ। यो चीनको साङहाईमा अवस्थित सुपर कारखानामा पूरा भएको हो। यसै क्रममा इलोन मस्कले चीनको प्रभावकारी कानूनी सुरक्षा र प्रशासनिक दक्षताबाट सम्भव भएको बताउनुभयो। सन् 2025 को आरम्भमा विश्व बैंकले सार्वजनिक गरेको चिनिया व्यवसाय सर्वेक्षण तथ्याङ्क अनुसार साङ्घाईको व्यापार वातावरणमा 22वटा क्षेत्रको तथ्याङ्क विश्वको सबैभन्दा राम्रो स्तरमा पुगेको छ। यसले चीनका राष्ट्र अध्यक्ष सी जिनपिङले प्रस्तुत गर्नुभएको कानूनी शासन सबैभन्दा राम्रो व्यापार वातावरण हो वास्तविक अर्थ देखाइएको छ। यसले चीनका राष्ट्र अध्यक्ष सी जिनपिङले प्रस्तुत गर्नुभएको कानूनी शासन सबैभन्दा राम्रो व्यापार वातावरण होको वास्तविक अर्थ देखाइएको छ। विश्व अर्थतन्त्रको अनिश्चिततामा वृद्धि र व्यापारिक सर्वेक्षणवाद पुनरुत्थान भइरहेको बेलामा चीनले कानूनी शासनबाट राम्रो व्यापार वातावरण कायम राख्दै यसले आफ्नो विकासको आधार सुदृढ पार्नुका साथै विश्व आर्थिक विकासलाई निश्चितता दिएको छ। चीनले आफ्नो व्यापारबाट उच्च स्तरीय बाह्य खुला गर्ने वचनबद्धतालाई पूरा गरेर एउटा खुला विश्व अर्थतन्त्रको निर्माणलाई अगाडि बढाएको छ।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
चाउयाफुद्वारा 7 जना सम्राटको विद्रोहलाई साम्य। चीनमा एक लोकोक्ति प्रचलित छ, एउटा भेडाको नेतृत्वमा रहेको एक बथान सिंहले एउटा सिंहको नेतृत्वमा रहेको एक बथान भेडालाई पराजित गर्न सक्दैन। यस लोकोक्तिकाबाट के कुरा प्रस्ट्याइएको छ भने युद्धमा सेनापतिको महत्वपूर्ण भूमिका छ। ईसापूर्व दोस्रो शताब्दीका चीनमा हान वंशको स्थापना भयो। हान वंशले पश्चिमी क्षेत्रको हुर जातिका कुलीनका बीच वैवाहिक सम्बन्ध स्थापना गरी शान्ति कायम राख्ने गरेको थियो। त्यस अवधिमा दुई पक्षका बीच संघर्ष भएको थिएन, तर पछि गएर हुर जातिका ठान्यो अर्थात् राजाले अर्काको उक्साहटमा लागेर हान वंशसित दौत्य सम्बन्ध विच्छेद गरे। ईसापूर्व 158मा हुर जातिले हान वंशको सिमानामाथि आक्रमण गर्न थाले। उनीहरूले मारकाट गर्दै सामानहरू पनि लुटपाट गर्न थाले। हान वंशको सिमानामा स्थापित बुर्जाबाट खबरदारी गर्ने संकेत अर्थात् आगो बाले। टाढा र नजिकका आगोका मुस्लाले राजधानी छाङआनसम्म संकेत दिएको थियो। त्यसबेला हान वंशका सम्राट हान वन्तीले प्रतिकार गर्न भनी 3 भागका सेनामा 3 जना सेनापति पठाएका थिए। राजधानी छाङआनको संरक्षण गर्नका लागि छाङआन नजिकै तैनात सेनामा पनि 3 जना सेनापति पठाएका थिए। सेनापति लिउलीले आफ्नो सैनिकको नेतृत्व गर्दै पाआसाङ भन्ने ठाउँमा तैनात भएका थिए। अर्को सेनापति सिउलीची मनमा र चाउयाफुन नामक सेनापति सिलिउमा। एकपटक हानवन्ती सम्राटले स्वयं आफैले ती ठाउँमा गएर सैनिकलाई सान्त्वना दिनुका साथै स्थलगत निरीक्षण पनि गरेका थिए।
सम्राट हानवन्ती त्यस अघि नै पासाङ पुगेका थिए। लिउले र आफ्ना जंगी अफिसरहरूले सम्राट आएको देखेर भव्य स्वागत समारोहको आयोजना गरेका थिए। सम्राट हानवन्तीका रथ पंक्ति कुनै बाधा अवरोध बिना नै सैनिक शिविरमा पसेको थियो। सम्राटले सैनिकहरूलाई सान्त्वना दिएर गए। सेनापति र सैनिकहरूले हतार पतार गरी विदा गरेका थिए। त्यसको लगत्तै सम्राट हानवन्ती ची मन भन्ने ठाउँमा तैनात सैनिक शिविरमा गए। त्यहाँ पनि भव्य स्वागत समारोहको आयोजना गरियो। अन्तमा सम्राट हानवन्ती सी लिउको शिविरमा आए। चाउयाफुको सैनिक शिविरका अघिल्लो क्षेत्रमा चौकीका सैनिकले टाढाबाट लाम बाँधेको मानिस र घोडाहरू आइरहेको देखे। उनीहरूले तुरुन्तै चाउयाफुलाई खबर दिए। सेनापति र सैनिकहरू सबैले नै अस्त्र लिएर लडाईँ गर्ने तयारी गरेका थिए। सम्राटको अग्रगामी मानिसहरू शिविरको ढोका अगाडि आइपुगे। त्यहाँ तैनात सिपाहीले तुरुन्तै उनीहरूलाई रोके र शिविरभित्र पस्न दिएनन्। अग्रगामी अधिकारीले कडा स्वरमा भने, सम्राटको आगमन हुँदैछ। शिविरको ढोकामा सुरक्षा गर्न सैनिकले कुनै हत्तपत्त नगरी जवाफ दिए। सैनिक शिविरमा सेनापतिको आदेश मात्रै मान्नुपर्छ। सेनापतिको आदेश नपाएर हामीले तिमीहरूलाई शिविरभित्र पस्न दिन पाइँदैन। अधिकारीहरूले रक्षा गर्ने सैनिकसित ठाकठुक गर्न लागेको बेला सम्राट हानवन्तीको रथ आइपुग्यो। त्यहाँ रक्षा गर्ने सैनिकले अझै पनि रोकिराखे। कुनै उपाय नलागेपछि हानवन्तीले पार्श्ववर्तीलाई सम्राटको चिनो देखाउन आदेश दिए र म सैनिकहरूलाई सान्त्वना दिन शिविरभित्र पस्नुपर्छ भनेर चाउयाफुलाई खबर दिन मानिस पठाएका थिए। त्यसै बेला चाउयाफुले शिविरको ढोका खोलेर सम्राटका सेनालाई शिविरभित्र पस्न स्वीकार गर्ने आदेश दिए। सम्राटको संरक्षण गर्ने अधिकारीहरूले शिविरभित्र पस्ने बित्तिकै शिविरका रक्षकले गम्भीर रूपमा उनीहरूलाई बताए, सेनामा अनुशासन छ, शिविरभित्र रथ घोडाहरू यताउति चल्न दिइँदैन। यो सुनेर सम्राटका पार्श्ववर्ती निकै रिसाए। तर सम्राट हानवन्तीले आफ्ना पार्श्ववर्तीहरूलाई घोडा बाँध्ने साधन खुकुलो पारेर मन्दगतिले अगाडि जान आदेश दिए। मध्य शिविरमा पुग्दा चाउयाफुले हातमा हतियार लिएर निकै आटिलो भएर हानवन्तीका सामु उभिए। चाउयाफुले सम्राट हानवन्तीलाई दुईवटा हात जोडेर सम्मान भाव व्यक्त गर्दै भने, मैले यो कवचधारी पोसाक लाएकाले ढोग्न सक्दिन, त्यसैले यस दर्शन भेटमा जंगी सलाम मात्र गर्न अनुमति दिनुहोला। सम्राट हानवन्ती यो कुरा सुनेर निकै स्तब्ध भए र रथमा रहेको काठ समातेर आफ्नो जिउ पनि अलि अगाडि झुकाउँदै चाउयाफुप्रति शिष्टाचार व्यक्त गरे। त्यसको लगत्तै सम्राटले सम्पूर्ण सेनालाई सान्त्वना दिन मानिस पठाए। सम्पूर्ण कार्य पूरा भएपछि हानवन्तीले सिलिउबाट प्रस्थान गरी छाङ आन फर्कने बाटोमा हानवन्तीका पार्श्ववर्तीहरूले रिस उठेर चाउयाफुले सम्राटप्रति शिष्टाचार नगरेको विचार प्रकट गरेका थिए। तर सम्राट हानवन्तीले चाउयाफुको प्रशंसा गर्दै भने, यो नै वास्तविक सेनापति हो। पासाङ र चिङचाउका सेनाले सतर्कता नअपनाई हमला गर्न शत्रु आएमा अवश्य नै युद्धबन्दी बन्नेछन्। चाउयाफु यसपल्टको स्थलगत निरीक्षणमा चाउयाफु एकजना दक्ष सैनिक हो भन्ठानेका थिए। अर्को वर्ष हानवन्तीलाई साह्रो रोग लागेको थियो। मृत्युको संघारमा पुगेका उनले युवराजलाई आफ्ना सामु बोलाएर विशेष रूपमा यो कुरा सम्झाएका थिए। यदि कुनै दिन राज्य विप्लव भएमा चाउयाफुलाई सेनाको निर्देशन गर्न आदेश दिनुपर्छ, यसो गरेमा गडबड हुन सक्ने छैन। सम्राट हानवन्तीको निधनपछि युवराज लिउछीले राज्यारोहण गरे। यो नै हान चेङ ती हो। नयाँ सम्राट जवान भएकाले उ वाङ भन्ने सम्राट ल्युपी प्रमुख रहेका सातवटा ससाना राज्यका रजौटा जस्ता साना सम्राटले मौका छोपेर राजसिंहासनमा बस्न विद्रोह गर्ने षड्यन्त्र गरेका थिए। हान चिङ तीले चाउयाफुलाई विद्रोहलाई साम्य पार्न आदेश दिएका थिए। सातजना साना सम्राटको संयुक्त शक्तिका सामु चाउयाफुले संरक्षण गर्ने र हमला नगर्ने रणकौशल अपनाएका थिए। सम्राट हान सिंह तीले उनलाई विद्रोही सेनामाथि हमला गर्ने आदेश दिएर पनि चाउयाफुले आदेश मानेनन्। सुरुमा विद्रोही सेना शक्तिशाली देखिएका थिए, तर विद्रोह गर्नु अन्यायपूर्ण भएका कारण धेरै दिनसम्म त्यो टिक्न सकेन। नभन्दै समय बित्दै जाँदा विद्रोही सेनाले धैर्यता अपनाउन नसकी हतार पतार गर्दै पटक पटक चुनौती दिएका थिए। चाउयाफुले अझ पनि जवाफी प्रहार गरेनन्। विद्रोही सेनाले आज यता भोलि उता हमला गरेकाले चाउयाफुले त्यो दाउपेचलाई स्पष्टसँग बुझे। विद्रोही सेना बाध्य भएर हट्दै गए। चाउयाफुले मौका हेरेर पिछा गर्न शक्तिशाली सेनालाई पठाएका थिए र यसरी विद्रोही सेनालाई तित्तर-बित्तर पारिदिएका थिए। भाग्ने क्रममा तल्लो तहका अधिकारीले लिउपीलाई मारिदिए। सम्राट ठानिने अरू रजौटाहरूले पनि अनेक गरी आत्महत्या गरेका थिए। 7 जना साना राज्यका सम्राटको विद्रोहलाई साम्य पारियो र सिहान अर्थात् पश्चिमी हान राजवंशको एकीकरणलाई सुरक्षित पारिनुका साथै अधिकारलाई पनि सम्राटका हातमा केन्द्रित पारिएको थियो। यसले गर्दा चीनको इतिहासमा एक ज्वलन्त अवधि देखा परेको थियो। वै राज्यलाई घेरामा पारी चाओ राज्य बचाउने कथा। सुनपिन प्राचीन चीनको युद्धरत राज्यकालमा प्रसिद्ध युद्धशास्त्री थिए। उनी तथा फाङ च्युआन दुवैले एउटै गुरुसित जङ्गी शास्त्र सिकेका थिए र पछि दुवैले सँगसँगै वै राज्यका लागि सेवा गर्न थाले। सुनपिनको योग्यतादेखि ईर्ष्या गर्ने फाङ च्युआनले सुनपिनलाई दुःख दिनका लागि अनेक दाउपेच रचे, जसको फलस्वरूप सुनपिनलाई घुँडाको हाड काट्ने सजाय समेत दिइयो। पछि सुनपिन ची राज्यका महारथी थेन्चीको गोप्य सहयोगमा छि राज्य पलायन भए। वै राज्यलाई घेरामा पारी चाओ राज्य बचाउने कथामा सुनपिन तथा फाङ च्युआनका बीचमा भएको एक लडाईँको वर्णन गरिएको छ। ईसापूर्व चौथो शताब्दीमा चीन युद्धरत राज्यकालमा थियो। सरदारहरूले शासन चलाउने अनेकौं राज्यहरूमध्ये वै राज्यले सबैभन्दा पहिले राजनीतिक तथा सैनिक सुधार गरेका कारण बिस्तारै बिस्तारै शक्तिशाली भएपछि अरू केही ससाना राज्यहरूलाई आफूमा समाहित गरेको थियो। त्यस बेलाको कस्तो स्थिति थियो भने राष्ट्रिय शक्तिको दृष्टिबाट वै राज्यसित दाँजी हेर्दा पूर्वपट्टिको छि राज्य तथा पश्चिमपट्टिको चीन राज्य बराबर थिए अनि अरू दुईवटा साना छिमेकी देश चाओ राज्य तथा वै राज्य दुर्बल थिए। ईसापूर्व 368मा चाओ राज्यले छि राज्यको समर्थन पाएर फौज पठाएर वै राज्यको अधीनमा रहेको वै राज्यमाथि आक्रमण गरेको थियो। वै राज्यका राजा वै होइङ हावाङको आदेश बमोजिम महाराथी फाङ च्युआनले लगभग 1 लाख सैनिक लिएर चाओ राज्यको राजधानी हानतानलाई घेराबन्दी गरेका थिए। चाओ राज्यले विवश भई छि राज्यसित गुहार मागेको थियो। छि राज्यका मन्त्री चौचीले यसो गरेमा आफ्नो देशको शक्ति शिथिल होला कि भनेर चाओ राज्यको बिन्तीलाई अस्वीकार गर्ने अडान लिए भने अर्का मन्त्री तुआन छेन क्वानले वै राज्यद्वारा चाओ राज्यलाई पराजित गरिएमा त्यसको शक्ति झन बलियो हुने हुँदा छि राज्यका लागि खतरा हुन सक्ने तर्क दिँदै चाओ राज्यलाई सहयोग गर्नुपर्ने धारणा व्यक्त गरे। राजा छि वै वाङले तुआन छेन क्वानको सुझाव स्वीकार गरी चाओ राज्यलाई जोगाउन महारथी थेन्ची तथा सल्लाहकार सुनपिनको नेतृत्वमा 80,000 सैनिक खटाए। निज सल्लाहकार सुनपिनको बहादुरी सम्बन्धी योग्यताबारे एउटा घोडादौडको कथा चीनमा प्रचलित छ। छि राज्यको कुलीन वर्गमा घोडादौडको खेल खुब लोकप्रिय थियो। महारथी थेन्चीले धेरैपल्ट ठूलो रकम राखेर राजा तथा राजकुमारहरूसित घोडादौडमा बाजी थाप्ने गरेका थिए, तर त्यसमा उनले जित्नुभन्दा बढी हार खाए। सुनपिनले भित्रभित्रैबाट अवलोकन गर्दा के कुरा बुझे भने दुवै पक्षका घोडा उस्तै उस्तै छन् र घोडालाई क, ख, ग 3 दर्जामा विभाजित गरी दौडाउने नियम पनि छ। यसरी सुनपिनले अर्को खेल भएमा बढीभन्दा बढी रकम थाप्नुहोस्, हजुर अवश्य जित्नुहुनेछ भनेर थेन्चीलाई विश्वास दिलाए। अर्को घोडदौडको खेल आयो। सुनपिनले थेन्चीलाई भने, राजाका क, ख, ग दर्जाका 3वटा घोडासित खेल्न हजुरले क्रमशः आफ्ना ग, क, ख दर्जाका घोडा पठाउनुहोस्। फलत 3 फेरको खेल सकिएपछि यो थेन्चीले 1का विरुद्ध 2ले विजय हासिल गरे। यसबाट सुनपिनको नाउँ पनि एकैचोटि चारैतिर फैलियो। एकपल्ट राजा छि वैवाङले सैनिक मामिलाका सम्बन्धमा चर्चा गर्दा सुनपिनलाई सोधे, दुई पक्षका सेना मुखामुख हुने स्थितिमा ती दुवै पक्षको मोर्चा बलियो भएको र कसैले पनि कसैमाथि आक्रमण गर्न नचाहेको अवस्थामा के गर्नु बेस हुन्छ? सुनपिनले जवाफ दिए, एकजना सहशिला र अनुभवी सैन्य नायक छान्नुहोस्, उनलाई छिटो छिटो दौडन सक्ने केही सैनिकहरू लिएर अर्काको वास्तविक शक्ति बुझ्नका लागि अगाडिबाटै शत्रुसित जुझ्न पठाउनुहोस्। त्यसमा शत्रुलाई भ्रमजालमा फसाउनका लागि उनले जित्नु हुँदैन, हार खानै पर्छ। त्यसका साथै केही अति बलिया योद्धाहरूलाई शत्रुको एकापट्टि लुकेर बस्न पठाउनुहोस्। उनीहरूले शत्रुको सामुन्ने पक्षमा गन्जागोल हुनासाथ एकापट्टिबाट हमला गरिहाल्नुपर्छ। यसो गरेमा जित्न नसक्ने कुरै छैन। अब थेन्सी तथा सुनपिनले फौज लिएर चाओ राज्यलाई बचाउने गरेको प्रसंगतिर लागौं। सुनपिनले स्थितिको विश्लेषण गरेपछि के ठहर गरे भने वै राज्यको सेना शक्तिशाली रहेछ। यदि त्यससित अगाडिबाट लडेमा छि राज्यका लागि ठूलो क्षति हुन सक्छ। त्यसैले शत्रुको मुख्य शक्तिलाई छलेर त्यसको कमजोर ठाउँबाट हमला गर्नु उचित हुन्छ। वै राज्यको मुख्य बलियो टुकडी बाहिर गई त्यसको राजधानी ताल्याङमा रक्षक शक्ति कमजोर देखिएको अवसर पारी त्यसमाथि नै हमला गरेको खण्डमा वै राज्यको सेना बाध्य भई ताल्याङलाई बचाउन फर्केर जानेछन् र चाओ राज्यको स्वत खतराबाट जोगिएर बस्न पाउनेछ। सुनपिनले रणनीतिक दृष्टिबाट अनुकूल स्थिति प्राप्त हुन सकोस् भन्ने उद्देश्यले शत्रु सेनालाई छि राज्यको फौज दुर्बल रहेको भ्रमपूर्ण संकेत देखाउने निर्णय गरे। उनले जानी जानी असक्षम सैनिक अधिकारीहरूलाई एउटा टुकडी लिएर सामरिक दृष्टिकोणबाट महत्वपूर्ण मानिने वै राज्यको फिङलिन बस्तीमाथि दाइ लाग्न पठाए। सो टुकडीले अति नराम्रोसँग हार खायो। वै राज्यका महारथी फाङ च्युआनले छि राज्यको फौज एकदम लुरो रहेछ भन्ठानेर चाओ राज्यमाथि आक्रमण गर्न अझै जोड गरे। छि राज्यको फौजले वै राज्यको राजधानी ताल्याङमाथि हमला गर्लान् भन्ने उनको सोच पटक्कै थिएन। यसै सिलसिलामा सुनपिन आफैले मुख्य र बलियो शक्ति लिएर सरासर गई वै राज्यको राजधानी ताल्याङमाथि हमला गर्न थाले। फाङच्युआनले यसको खबर पाउन साथ पर रहेको राजधानीलाई जोगाउन भनी हत्तपत्त चाओ राज्यमाथि आक्रमण गरिरहेको अघिल्लो मोर्चाबाट सेना फिर्ता गरे। सैनिक तथा घोडा अति थकित भई सुनपिनको घेराबन्दीमा समेत पर्न गएपछि वै राज्यको सेनाको नराम्रो अन्त हुनु स्वाभाविकै थियो। छि राज्यको फौजले शत्रु सेनाको खास शक्तिलाई छलेर त्यसको कमजोर ठाउँमाथि हमला गरेको र आरामसँग बसेर अति थाकेको शत्रु सेनासित लडाईँ गरेको हुनाले यसबाट चाओ राज्यलाई बचाउनुका साथै वै राज्यको वास्तविक शक्तिलाई पनि शिथिल पारिदियो। चीनको सैनिक मामिला सम्बन्धी इतिहासमा वै राज्यलाई घेरामा पारी चाओ राज्य बचाउने यो प्रसिद्ध जंगी जुक्ति सिर्जना गरी पछिका पुस्ताका लागि दूरगामी प्रभाव छाडिएको छ।
श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुने नै छौं। तबसम्मका लागि म कार्यक्रम प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।